जीवन र मृत्यु सुन्दा कति फरक हैन? एकदमै विपरीत।
हो नि।
हामी अक्सर मृत्युलाई त अन्तिम सत्य मान्छौँ, अब सकियो भने जस्तो।
अपरिवर्तनीय जस्तो लाग्छ।
तर जीवनको स्रोत नै जब मृत्युको सामना गर्न आइपुग्छ नि, त्यहाँ के हुन्छ होला? आज हामी यस्तै केही शक्तिशाली क्षणहरूको अलि गहिरो अध्ययन गर्दैछौँ।
वास्तवमा हामी बाइबलमा भएका तीनवटा घटना हेर्दैछौँ जहाँ येशू ख्रीष्टले मानिसहरूलाई मृत्युबाट जीवनमा फर्काउनुभयो।
हो, लुका र योहानाको सुसमाचारमा लेखिएका निकै अचम्मका घटनाहरू छन् यी।
एकदमै, अनि यी घटनाहरू आफैमा आश्चर्यजनक त छन् नै।
तर हामीले आज हेर्न खोजेको चाहिँ यी केवल शारीरिक पुनरुत्थान मात्र हुन् त कि यिनले अरू केही गहिरो कुरा पनि भन्छन्?
हो, त्यही त। हामीले हेर्ने स्रोत सामग्री र त्यसको व्याख्याले चाहिँ यी घटनाहरूलाई आत्मिक जीवनका विभिन्न अवस्थाहरूको ऐना जस्तो देखाउँछ।
भनेपछि आजको हाम्रो छलफलको लक्ष्य पनि यही भयो, यी कथाहरू मार्फत आत्मिक जागरणका फरक फरक चरण अनि हरेक चरणमा येशूको शक्ति कसरी देखिन्छ त्यो बुझ्नु।
ठिक भन्नुभयो।
ल, त्यसो भए पहिलो घटनाबाटै सुरु गरौँ न त, याइरसको छोरीको कथा।
हुन्छ, यो लुका 8मा छ। याइरस एउटा सभाघरको नाइके, सम्मानित व्यक्ति।
हो।
उहाँको 12 वर्षकी छोरी मरणासन्न छिन् अनि उहाँ येशू कहाँ आउनुहुन्छ, बिन्ती गर्नुहुन्छ। तर येशू पुग्नुभन्दा अघि नै खबर आउँछ।
खबर के आउँछ?
छोरी मरी भनेर।
ओहो।
अनि घर पुग्दा त्यहाँ त रुवाबासी कोलाहल मचिरहेको छ।
कल्पना गर्न सकिन्छ त्यो दृश्य। सम्मानित परिवारमा यस्तो वज्रपात, सबैले आशा मारिसके होइन, अब केही बाँकी छैन भन्ने सोच।
हो, निराशा छाएको छ। अनि ठिक त्यही बेला येशू त्यो शोकको माहौलमा प्रवेश गर्नुहुन्छ।
उहाँले के भन्नुहुन्छ त?
उहाँले त वातावरणलाई नै चुनौती दिने कुरा भन्नुहुन्छ। भन्नुभयो, नरो, ऊ मरेकी छैन तर निदाइरहेकी छ।
निदाइरहेकी छ, मरेको मान्छेलाई।
हो, यो सुन्दा मानिसहरूले त उहाँको हाँसो उडाए, किनभने उनीहरूलाई थाहा थियो केटी साँच्चै मरिसकेकी थिए।
यो त अचम्मको भनाइ भयो, निदाइरहेकी छे। यसको के अर्थ होला? के उहाँले मृत्युलाई सामान्य मान्नुभएको कि केही गहिरो अर्थ छ?
एकदमै। मान्छेले जहाँ पूर्ण विराम देखे, येशूले अल्पविराम देख्नुभयो। उहाँको लागि त्यो अवस्था अस्थायी थियो।
अनि उहाँले के गर्नुभयो?
उहाँले त्यो बालिकाको हात समात्नुभयो अनि बोलाउनुभयो, ए नानी उठ।
अनि
तत्कालै उनको आत्मा फर्कियो, उनी उठिन्।
वाह, शारीरिक रूपमा त यो अद्भुत भइहाल्यो, तर यसलाई आत्मिक दृष्टिकोणबाट हेर्दा नि यसले कस्तो अवस्था देखाउँछ होला?
हो, यो व्याख्या अनुसार हैन, यो बालिका त्यो आत्माको प्रतीक हो जो घरभित्र छ।
घरभित्र मतलब?
मतलब चर्च वा विश्वासको समुदायभित्र छ, तर वो आत्मिक रूपमा सक्रिय छैन। जीवन त छ तर त्यो प्रकट भएको छैन, जोस छैन, जागर छैन।
ए, आत्मिक निद्रा भने जस्तो?
हो, ठ्याक्कै। विश्वास त छ तर त्यो सुतेको अवस्थामा छ।
मतलब बाहिरबाट हेर्दा सबै ठिकठाक, धार्मिक गतिविधिमा पनि होला, तर भित्र चाहिँ शक्तिहीन, उत्साहहीन। यो त धेरैलाई अनुभव गर्ने कुरा जस्तो लाग्यो नि।
निश्चय पनि। अनि येशूको कामले के देखाउँछ भने उहाँ यस्तो निद्राबाट जगाउन आउनुहुन्छ।
उहाँको त्यो कोमल स्पर्श अनि त्यो बोलाहाट, ए नानी उठ।
हो, त्यसले त्यो सुतेको विश्वासलाई फेरि सक्रिय बनाइदिन्छ। उहाँको सन्देश हुन्छ, उठ, म तिमीभित्र भएको जीवनलाई जागृत गर्न आएको छु।
ल, यो त भयो घरभित्रको कुरा, अलि सुरक्षित ठाउँभित्रको सुप्त अवस्था। तर अर्को घटनाले त हामीलाई बाहिर लैजान्छ, अझै निराशाजनक देखिने अवस्थामा, होइन र?
हो, दोस्रो घटना नाइन सहरको विधवाको छोरा। लुका 7मा छ यो। यसको परिवेश बिल्कुलै फरक छ। यहाँ हामी सहरको फाटक बाहिर छौँ।
सहर बाहिर?
हो, मलामीहरूको एउटा ठूलो हुल छ। एउटा जवान मानिसको शव लिएर जाँदैछन् अनि शवसँगै छिन् एउटी विधवा आमा।
ओहो, विधवा आमा।
जसको त्यो एउटै छोरा थियो।
एउटै छोरा? यो त झनै कारुणिक भयो। विधवा हुनु आफैमा गाह्रो, त्यसमाथि एउटै सहारा छोरा गुमाउनु, भविष्य नै अन्ध्यारो।
एकदम। अनि मलामीहरू सहर बाहिर जाँदैछन्, मानौ जीवनबाट टाढा संसारतिर। यो अवस्थाले आशाहीनताको गहिरो चित्र देखाउँछ।
तर त्यही निराशाको यात्राको बीचमा
हो, ठिक त्यही बेला अर्को यात्रा सुरु हुन्छ। येशू आफ्ना चेलाहरूसँग सहरभित्र पस्दै हुनुहुन्छ।
अनि उहाँले त्यो विधवालाई देख्नुहुन्छ।
हो, बाइबलले भन्छ उहाँको हृदय करुणाले भरियो। उहाँले पर्खनु भएन कि कोही उहाँ कहाँ आओस्, उहाँ आफै त्यो दुःखको बीचमा पुग्नुभयो।
अनि उहाँले के भन्नुभयो?
त्यो रोइरहेकी आमालाई भन्नुभयो, नरोऊ। कति सान्त्वना। अनि त्यसपछि उहाँ अघि बढेर अर्थीलाई छुनुभयो।
अर्थीलाई छुनुभयो।
हो, यो सामान्य कुरा थिएन है। त्यति बेला शव छुएमा मानिस अशुद्ध मानिन्थ्यो।
ए, हो त।
तर येशूले मृत्यु र त्यससँग जोडिएका मान्यतालाई नै चुनौती दिनुभयो। उहाँको स्पर्शले मलामीहरू रोकिए।
रोकिए।
हो, अनि उहाँको आदेश आयो, कति अधिकारपूर्ण, हे जवान, म तिमीलाई भन्छु, उठ।
अनि उठ्यो त?
उठेर बोल्न थाल्यो मरेको जवान।
कस्तो अचम्म।
अनि येशूले उसलाई उसकी आमालाई सुम्पिदिनुभयो।
यो त अद्भुत भयो। अब यसको सांकेतिक अर्थ के होला त? यो जवानले कस्तो आत्मालाई देखाउँछ?
यो व्याख्या अनुसार यो जवान त्यो आत्माको चित्र हो जसले विश्वासको घेरा छोडेको छ, संसारको बाटो लागेको छ।
मतलब चर्च बाहिर।
हो, ऊ चर्च बाहिर छ। सायद सबै आत्मिक आशा गुमाइसकेको छ। ऊ मृत मात्र होइन, तर मृत्युको बाटोमा संसारतिर लगिँदैछ। ऊ आत्मिक रूपमा घरबाट टाढा भएको अवस्था।
तर यहाँ पनि अचम्मको कुरा, येशू बाटो काट्न आउनुहुन्छ।
एकदम।
उहाँले संसारतिर बगिरहेको त्यो प्रवाहलाई रोक्नुहुन्छ। उहाँको स्पर्श, उहाँको वचन, त्यसले त्यो हराएको जीवनलाई फर्काउँछ। यसले त येशूको पहुँच कति फराकिलो छ भन्ने देखायो नि।
बिल्कुल, उहाँ चर्चको पर्खालमा मात्र सीमित हुनुहुन्न। उहाँ हराएका, टाढा भएका, आशा गुमाएकाहरूलाई खोज्दै जानुहुन्छ।
उहाँको कामले भन्छ, तिमी जति सुकै टाढा भए पनि मैले तिमीलाई त्यागेको छैन।
हो, म तिमीलाई फर्काउन सक्छु। यो भयो दोस्रो स्तर, आशा गुमाएको, संसारमा हराएको आत्मा।
ल, पहिलो चर्चभित्र निदाएको आत्मा, दोस्रो चर्च बाहिर आशा गुमाएको आत्मा। अब तेस्रो र सायद सबैभन्दा चरम अवस्था। यहाँ त मृत्यु मात्र होइन, मृत्युले जरा गाडेको छ, दुर्गन्ध फैलिएको छ।
लाजरसको कथा।
हो, योहन्ना 11मा भएको यो घटना साँच्चै नाटकीय छ। लाजरस येशूका मित्र, उनी बिरामी परे र मरे।
अनि येशू ढिलो पुग्नुभयो, होइन?
हो, जब येशू बेथानीमा पुग्नुभयो, लाजरस मरिसकेको 4 दिन भइसकेको थियो।
4 दिन, यो महत्त्वपूर्ण छ है। मैले सुनेको यहुदी विश्वासमा आत्मा 3 दिनसम्म शरीरको वरिपरि रहन्छ भन्ने सोच थियो रे।
त्यस्तै मान्यता थियो। चौथो दिनदेखि त फर्किने कुनै सम्भावना छैन, शरीर कुहिन थाल्छ भन्ने जस्तो।
ए, त्यसैले लाजरसकी बहिनी मार्थाले येशूलाई भनिन्, प्रभु, तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन। अनि जब येशूले चिहानको ढुङ्गा हटाउन भन्नुभयो, उनले के भनिन्?
के भनिन्?
प्रभु, अब त गनाइसक्यो होला, मरेको 4 दिन भइसक्यो।
मानवीय दृष्टिकोणबाट त सबै सकियो, अब धेरै ढिलो भयो।
हो, आशा सकियो।
मान्छेको लागि ढिलो भयो, तर येशूको लागि उहाँको प्रतिक्रिया त फरक थियो नि।
एकदम। उहाँले मार्थालाई विश्वासको बारेमा सम्झाउनुभयो अनि चिहानमा गएर एउटा अचम्मको आदेश दिनुभयो।
के आदेश?
ढुङ्गा हटाऊ।
त्यो क्षण कस्तो रह्यो होला? ढुङ्गा हटाइयो, चिहानको अन्ध्यारो, दुर्गन्ध।
हो, अनि येशूले ठूलो स्वरले बोलाउनुभयो, हे लाजरस, बाहिर आऊ।
यो त सृष्टिकर्ताको आदेश जस्तो, मृत्युलाई नै आज्ञा दिए जस्तो।
हो, अनि परिणाम?
अविश्वसनीय। 4 दिनदेखि चिहानमा रहेको कफनले बेरिएको लाजरस जीवित भएर बाहिर निस्कियो।
हो, बाइबलले भन्छ ऊ हात खुट्टा र मुख बेरिएकै अवस्थामा बाहिर आयो।
अनि येशूले भन्नुभयो, यसलाई खोलिदेऊ र जान देऊ। यो त शब्दमै भन्न नसकिने शक्ति प्रदर्शन भयो। यसले कुन हदसम्मको आत्मिक अवस्था देखाउँछ होला?
यो व्याख्या अनुसार लाजरस त्यो आत्माको प्रतीक हो जो पूर्ण आत्मिक मृत्युको अवस्थामा छ।
पूर्ण आत्मिक मृत्यु।
हो, ऊ पापको चिहानमा लामो समयदेखि पुरिएको छ। ऊ पापको बन्धनले त्यो कफनले बेरिएको जस्तै कसिलो गरी बाँधिएको छ। उसको अवस्था दुर्गन्धित छ, मतलब उसको जीवनले राम्रो फल दिन छोडेको छ।
मानवीय रूपमा हेर्दा त फर्किनै नसक्ने, आशाविहीन।
एकदम, पापमा पूर्ण रूपमा डुबेको, बानीले जकडिएको, परिवर्तन असम्भव जस्तो देखिने अवस्था।
कति गहिरो चित्रण।
तर यहाँ पनि जब येशू बोल्नुहुन्छ, असम्भव सम्भव हुन्छ। उहाँको वचनमा यति शक्ति छ कि त्यसले पाताललाई पनि हल्लाउँछ, मृत्युको पकडलाई तोड्छ।
उहाँले जीवन मात्र दिनु भएन।
होइन, बन्धनहरूबाट स्वतन्त्रता पनि दिनुभयो। यसलाई खोलिदेऊ र जान देऊ। उहाँले पूर्णतया नयाँ सुरुवात दिनुहुन्छ।
त्यसो भए यी तीनै घटनाहरूलाई सँगै हेर्दा एउटा ढाँचा देखियो, होइन? आत्मिक शिथिलताको फरक फरक गहिराई।
हो।
निद्राबाट सुरु भएर बाटो बिराउँदै अनि अन्तत पूर्ण मृत्युसम्म।
हो। यो व्याख्याले तीन स्तर देखाउँछ। 1, याइरसकी छोरी, सुतेको आत्मा, समुदायभित्र निष्क्रिय। 2, विधवाको छोरा, आशा गुमाएको आत्मा, समुदाय बाहिर हराएको।
ठिक।
3, लाजरस, मरेको आत्मा, पापको गहिरो बन्धनमा परेको।
तर यी सबै फरक देखिने अवस्थाहरूमा एउटा कुरा त समान छ नि, होइन?
एकदमै महत्त्वपूर्ण कुरा छ। हरेक अवस्थामा, चाहे त्यो भर्खरै मरेको होस्, चाहे मलामी लगिँदै गरेको होस्, चाहे 4 दिन भइसकेर कुहिन थालेको होस्, जीवन फर्काउने माध्यम एउटै थियो।
के थियो त्यो?
येशूको वचन, उहाँको बोली।
उहाँको आवाज।
हो, उहाँले उठ भन्नुभयो, उहाँले बाहिर आऊ भन्नुभयो अनि मृत्युले उहाँको आज्ञा पालन गर्यो।
यसको अर्थ त समस्या जतिसुकै सानो वा ठूलो देखिए पनि समाधानको स्रोत एउटै रहेछ, येशू ख्रिस्ट आफै।
हो, उहाँको शक्ति कुनै पनि अवस्थाभन्दा माथि छ।
अनि यो केवल इतिहासको कुरा मात्र त होइन होला।
होइन, यस व्याख्याको सान्दर्भिकता आज पनि उत्तिकै छ। जसरी येशूले ती व्यक्तिहरूलाई बोलाउनुभयो, उहाँ आज पनि आत्मिक रूपमा निदाएका, हराएका वा मरेकाहरूलाई बोलाउँदै हुनुहुन्छ।
उहाँको त्यो जीवन दिने आवाज आज पनि गुन्जिरहेको छ।
हो, आत्माहरूमा गुन्जिरहेको छ।
उहाँले आफै भन्नुभएको छ नि लाजरसकै कथामा, यूहन्ना 11:25मा, "बौरी उठाइ र जीवन म नै हुँ, जसले ममाथि विश्वास गर्छ ऊ मरे तापनि जिउनेछ।"
कति शक्तिशाली प्रतिज्ञा!
यो त आशाको चरम घोषणा भयो।
निश्चय पनि। यसको अर्थ के हो भने आत्मिक मृत्यु, चाहे त्यो जतिसुकै गहिरो किन नहोस्, त्यो अन्तिम अवस्था होइन।
जब येशू बोल्नुहुन्छ,
परिवर्तन सम्भव छ। उहाँको शक्तिले कुनै पनि मानवीय कमजोरी, असफलता वा निराशालाई जित्न सक्छ। उहाँले निदाएकोलाई जगाउन सक्नुहुन्छ।
हराएकोलाई फर्काउन सक्नुहुन्छ।
अनि मरेकोलाई जीवित पार्न सक्नुहुन्छ।
आजको हाम्रो यो कुराकानीलाई समापन गर्दा एउटा प्रश्न मनमा आइरहेको छ। यी कथाहरूले येशूको अतुलनीय शक्ति र हरेक प्रकारको आत्मिक मृत्युमाथि उहाँको विजयलाई त एकदमै प्रष्ट पार्छन्।
हो, अनि यसले हामीलाई सोच्न बाध्य बनाउँछ।
के कुरामा?
विचारणीय कुरा यो हो, हाम्रो आफ्नो आत्मिक अवस्था जे जस्तो भए पनि, चाहे हामी आफैलाई याइरसकी छोरी जस्तो निदाएको महसुस गरौँ वा विधवाको छोरा जस्तो हराएको वा लाजरस जस्तो पापको चिहानमा बेरिएको नै किन नहोस्, के हामी उहाँको त्यो जीवन दिने आवाज सुन्न तयार छौँ अनि त्यसप्रति सकारात्मक प्रतिक्रिया जनाउन तयार छौँ? के हामी उहाँलाई हाम्रो जीवनको त्यो चिहानबाट ढुङ्गा हटाउन अनुमति दिन्छौँ ताकि उहाँले आफ्नो काम गर्न सक्नुहोस्?
यो गहिरो प्रश्नसँगै आजको छलफल यहीँ बिट मारौँ।